कांग्रेसभित्र विवादै विवाद भइरहेका बेला एक्सनमा उत्रिए महामन्त्री गगन थापा। पार्टी फुटाउदिन बरु आफू विष पिउन तयार रहेको थापाको घोषणा। दर्शकबिन, नेपाली कांग्रेसभित्र चारैतर्फ अब कांग्रेस सकियो, टुक्रा टुक्रा भयो भन्ने भाष्य बाहिर आइरहेका बेला महामन्त्री गगन थापा एक्सनमा आएका छन्। उनले नेपाली कांग्रेसका लागि आफ्नो ज्यान दाउमा राखी जुनसुकै कदम उठाउन पनि तयार रहेको बताएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको अधिवेशन चुनावअघि नै गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा अरू नेताहरू पार्टी भने पूर्ण रूपमा तयार नभएकाले अधिवेशन समयमै नसकिने दावी गर्दै आएका थिए। यसै विषयलाई लिएर कांग्रेसभित्र किचलो भइरहेको बेला महामन्त्री गगन थापाले कांग्रेस कुनै हालतमा पनि नफुट्ने बताएका छन्। यति बेला थापाको यो अभिव्यक्तिले निकै ध्यान केन्द्रित बनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र देखिएको असन्तुष्टि र आन्तरिक खिचातानी बीच पनि कांग्रेस कुनै हालतमा नफुट्ने स्पष्ट सन्देश दिएका छन्। उनले जस्तो सुकै कठिन परिस्थिति आए पनि पार्टी एकता जोगाइने दावी गर्दै आवश्यक परे आफूले विष पिएर भए पनि कांग्रेसलाई फुट्न नदिने बताएका छन्। कांग्रेस नेता डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनील शर्मासँग भएको संवादको क्रममा महामन्त्री थापाले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले आफूलाई मात्र होइन देशभरका कांग्रेस कार्यकर्ता र शुभचिन्तकलाई साँची राख्दै पार्टी एकताप्रति दृढ प्रतिबद्धता व्यक्त गर्ने कसम समेत खाएका छन्। तपाईहरूलाई साँची राखेर देशभरका कार्यकर्ता र शुभचिन्तकलाई आश्वासन बनाउन चाहन्छु, पार्टी फुट्दैन, कसैले चाहेर पनि पार्टी फुट्दैन। थापाले भने, साँच्चीकै अप्ठ्यारो अवस्था आयो भने बरु म विष पिउँछु, आफूले विष पिएर भए पनि कांग्रेसको एकता जोगाइराख्नेछु। महामन्त्री थापाको यो भनाइले कांग्रेसभित्र पछिल्लो समय देखिएको गुटगत विवाद, नेतृत्वप्रतिको असन्तुष्ट र बाह्य राजनीतिक दबावबीचको पृष्ठभूमिमा आएको हो। पार्टीभित्र नेतृत्व परिवर्तन, भूमिकाको पुनर्व्यवस्था र नीतिगत अस्पष्टताबारे विभिन्न तहबाट प्रश्न उठिरहेका बेला थापाको अभिव्यक्तिलाई पार्टी एकताका लागि गरिएको कडा सन्देशका रूपमा हेरिएको छ। थापाले पछिल्लो समय जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक माहौलबारे पनि चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार युवा पुस्ताले नेपाली कांग्रेसप्रति गम्भीर प्रश्न उठाइरहेका छन्, तर ती प्रश्नको चित्त बुझ्दो जवाफ दिन पार्टी नेतृत्व चुकेको छ। जेनजी आन्दोलनपछि नौजवानहरूले कांग्रेसमाथि धेरै प्रश्न उठाएका छन्। थापाले भने, दुर्भाग्यवश हामीले उनीहरूलाई सन्तोषजनक उत्तर दिन सकेका छैनौँ। यही नै कांग्रेसका लागि सबैभन्दा ठूलो चुनौती हो। उनले युवाहरूको आक्रोश, निराशा र प्रश्नलाई बेवास्ता गरे कांग्रेसको भविष्य झन सङ्कटमा पर्ने चेतावनी समेत दिएका छन्। थापाका अनुसार कांग्रेसले अब केवल इतिहास र परम्पराको नाममा राजनीति गर्न सक्दैन, समयअनुसार आफूलाई सुधार्नै पर्छ। पार्टीभित्र केही नेताहरू परिवर्तनको नाममा विभाजनको बाटो रोज्न सक्ने सङ्केत देखिएको भन्दै थापाले त्यसप्रति कडा आपत्ति जनाएका छन्। उनका अनुसार कांग्रेस फुट्नु भनेको लोकतान्त्रिक शक्तिलाई कमजोर बनाउनु हो, जसको प्रत्यक्ष फाइदा चरमपन्थी र अवसरवादी शक्तिलाई पुग्नेछ। कांग्रेसभित्र समस्या सामान्य भएको भए यस्तो कडा अभिव्यक्ति दिनुपर्ने आवश्यकता हुने थिएन भन्दै यति बेला आलोचना समेत भइरहेको छ। यद्यपि थापाको यो भनाइले कांग्रेसभित्र एकता पक्षधर धार बलियो रहेको सन्देश भने स्पष्ट रूपमा देखिएको छ। पार्टीभित्र असन्तुष्टि भए पनि अन्ततः फुटभन्दा एकतालाई प्राथमिकता दिने सोच अझै कायम रहेको सङ्केत यसले दिएको छ। कांग्रेस नेतृत्वको व्यवहारमा देखिने सुधार र जवाफदेही राजनीति प्रस्तुत गर्न सके मात्र युवा पुस्ताको विश्वास फर्काउन महामन्त्री थापाले निकै कसरत गरिरहेको देखिन्छ। उनको यो अभिव्यक्ति जनताले हेर्ने नजर नै फरक बनिसकेको छ। पार्टीका लागि ज्यान हाजिर गराउन तयार रहेका महामन्त्री गगन थापालाई कांग्रेसको आगामी सभापतिको रूपमा पनि हेरिन थालेको छ। यो सँगै थापा कांग्रेसलाई फुट्न नदिन अथक लामो प्रयास पनि गरिरहेका छन्।